मैले रवि लामिछानेलाई गुन लगाएको थिएँ। लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन।
केपी ओली के भनेछ?
चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
राजनीतिक प्रतिशोध त एमाले गरेको हो क्या, होइन? रवि लामिछाने त जनताले मन पराएको नि है।
मैले 12 वर्ष त्याग गरेको छु यो देशको लागि। यो देशको लागि म 12 वर्ष जेल बसेको छु। 12 वर्ष जेल यो देशको लागि, यो देशका नागरिकको लागि, यो देशको भविष्यको लागि 12 वर्ष जेल बसेको भए नि आज तिनै नागरिकले, तिनै जनताले छोड यो देश, छोड यो पद, छोड भन्दा के को लोभ हो? किन नछोडेको? कसका लागि नछोडेको? के का लागि नछोडेको?
उहाँले सही भन्नुभयो।
सिधै भन्ने, म मान्छे मारेर, म चोरेर म 12 वर्ष जेल गएको भन्ने है। हो, त्यति भन्न सकिँदैन भने, आफ्ना गल्ती, आफ्ना कमी कमजोरी स्वीकार्न सकिँदैन भने तिमीहरू कहिले पनि मान्छे बन्न सक्दैनौ, बुझ्यौ नि?
सही तर्क छ नि त, होइन? सही तर्क हो त।
अनि जगल्टे काकाले भन्नुभएको फेक आइडी बनाएर चाहिँ एमाले मय बनाउनु पर्यो अरे सामाजिक सञ्जाल इच्छाले।
एमालेलाई मान्छे बनाउन सकिँदैन, मान्छेलाई एमाले बनाउन सकिन्छ, होइन? र एमालेलाई मान्छे बनाउनै सकिँदैन।